हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूको मनको साथी सानहाङ लिबाङ लिम्बू भने आज चाहिँ मसँग यहाँ फ्रेममा हुनुहुन्छ हैन, एकदमै मिठो स्वरका धनी, हाम्रो एकदमै लोकप्रिय हैन स्वरको धनी, हाम्रो प्यारो मान्छे, सबैको प्यारो मान्छे हैन, गौरव नारायणजी हुनुहुन्छ। सो उहाँलाई स्वागत गर्न चाहे। नमस्कार।
हस्, नमस्कार हजुर, नमस्कार।
एकदमै हामी यो साङ्गीतिक फिल्डकै मान्छे भएर होला हैन, उहाँसँग मेरो राम्रो एउटा रिलेसनसिप छ, हाम्रो एउटा सम्बन्ध धेरै राम्रो छ। सो अब धेरै पछिको यात्रामा चाहिँ हाम्रो भेट भएको छ।
हो,
यसरी भेट हुँदाखेरि चाहिँ उहाँसँग एकछिन बसेर रमाइलो कुराकानी हैन, अनि यसो रमाइलो गफगाफ गरौँ न भनेर हामीले यहाँनिर सानो भिडियो तपाईँहरूको माझमा चाहिँ गरिरहेका छौँ। सो सम्पूर्णलाई चाहिँ हाम्रो न्यानो अभिवादन, हजुरहरूलाई नमस्कार, सेवारो।
नमस्कार, सेवा हो सेवा।
पक्कै पनि गौरवजी, यो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो त तपाईँले?
मेरो साङ्गीतिक यात्राको सुरुवात त गाउँघरदेखि नै हो।
हजुर
आफ्नै स्कुलबाट भनौँ, स्कुलबाट गीत गाउँथेँ बच्चैदेखि।
हजुर हजुर
अनि सर अनि म्याम मिसहरूले, साथीभाइहरूले दिएको हौसला अनि उहाँहरूले मलाई दिनुभएको सुझाव सल्लाह अनुसार स्कुलमा हुने कार्यक्रमहरूमा गीत गाउँदै जाने क्रममा नै ममा पनि एक खालको गीत गाउनु सक्ने जस एउटा खुबी क्षमता अनि त्यो रहेछ है भन्ने लागेर मैले यो क्षेत्रलाई त्यहीँदेखि नै मन पराएर माया गरेर अगाडि बढाउँदै बढाउँदै आज यतिको तपाईँसँग भेटघाट हुने अवसर मिलेको छ।
हजुर हजुर क्षमता। पक्कै पनि गीत सङ्गीत भनिसक्ने बित्तिकै संसारमा एकमात्र यस्तो चिज हो जुन चिजले चाहिँ संसारलाई जोड्ने काम गर्छ हैन। कुनै पनि जात धर्म हैन, कुनै भूगोलसँग यो कुनै फरकै नपारी यसले यस्तो सम्बन्ध जोडाउँछ, जोडिन्छ यो सङ्गीतले चाहिँ। सो सङ्गीतको माध्यमबाट चाहिँ हामी देश तथा विदेश कुनै पनि भूगोलसँग, कुनै पनि जात जातिसँग हैन, कुनै पनि वर्गसँग हामी कम्पेयरै गर्दैनौँ हैन। सङ्गीत यस्तो कुरा हो। त्यो एकदमै खुसी लाग्छ यो सङ्गीतको यात्रामा यसरी एकदमै मिल्ने मिल्ने साथीहरू हैन, सङ्गीहरू भेटेर चाहिँ हामी सङ्गीतको यात्राहरू गरिरहेका छौँ। कतिको दुःख कष्ट भयो त गौरवजी सङ्गीतको यात्रामा?
सङ्गीतको यात्रामा त्यस्तो दुःख कष्ट भन्ने त छैन, तर क्षेत्र एउटा एक खालको सङ्घर्षशील नै क्षेत्र भएको कारणले गर्दाखेरि यतातिर गरिएको एक खालको सङ्घर्ष आफ्नो ठाउँमा त्यो सङ्घर्ष त गर्नै पर्छ, त्यसलाई दुःख पनि नभनौँ, अहिले पनि सङ्घर्षको क्रममै हो।
हजुर
त्यसलाई दुःख भनेर मैले चाहिँ आफूले म चाहिँ दुःख चाहिँ त्यसलाई भन्दिनँ, तर पनि अब काम गर्दै जाने क्रममा अब यो क्षेत्रलाई मर्यादित बनाउँदै जाने क्रममा अब यसलाई आफ्नो ढङ्गबाट यसलाई मैले दुःख भनेर यसलाई मैले अभिव्यक्त चाहिँ मैले गर्नु चाहन्न पर्सनली म आफू चाहिँ।
हजुर ओके
र मलाई सङ्गीत चाहिँ कस्तो लाग्छ भने सङ्गीत एउटा संस्कार पनि हो क्या।
हजुर
सङ्गीतको कारणले गर्दा एउटा के हुन्छ भने संस्कार, हामीले एकले अर्कालाई कसरी सम्मान गर्छौँ, यो एकदम राम्रो तरिकाले सङ्गीतले चाहिँ हामीलाई संस्कार सिकाउने काम गर्छ।
हजुर
सङ्गीतबाट नै एउटा सिर्जना हुने कुराहरू, जस्तै संस्कृतिको कुराहरू, जोगेर्नाको कुराहरू, धेरै कुराहरू छ।
हजुर
सङ्गीत चाहिँ एउटा संस्कार हो जस्तो लाग्छ मलाई, एउटा राम्रो संस्कार।
हो। अहिलेको यो न्यू जेनेरेसनमा चाहिँ जति पनि गीतहरू निस्किरहेका छन् होइन, तर अहिलेको टाइमलाई त एकदम फलो गरेर एकदम राम्रो राम्रो गीत सङ्गीतहरू निस्किरहेका छन्।
हजुर
नयाँ आउने पिँढीहरूले पनि एकदम मजाको गीत सङ्गीतहरू लाई फलो गरिराख्नु भएको छ होइन। तर तपाईँले सम्झिँदा होइन, पुराना हाम्रो स्रष्टाहरू हुनुहुन्छ, को कोलाई सम्झेर चाहिँ तपाईँ गुनगुनाउन चाहनुहुन्छ पुरानो स्रष्टाहरू सम्झेर?
हजुर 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 हजुर। पुरानो स्रष्टाहरू, आदरणीय स्रष्टाहरू त नारायण गोपाल, भक्तराज आचार्यज्यू, अब त्यसपछि पुरानै त नभनौँ, हाम्रो रामकृष्ण ढकाल दाई, आदरणीय राजेशपाल दाई, उहाँहरू त अब पुरानै हुनुहुन्छ, तर उहाँहरूलाई नै फलो गर्दा नै हामी यतिको भएको कारणले गर्दाखेरि उहाँहरू त हाम्रो लागि त, मेरो लागि स्पेसली मेरो लागि त यो क्षेत्रको लागि भगवान् स्वरूप नै हुनुहुन्छ उहाँहरू।
हजुर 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 यो यतिको भइएको छ। यो नेपाली गीत सङ्गीतमा चाहिँ उहाँहरूको यो then होइन एकदमै एकदमै महत्त्वपूर्ण छ। उहाँहरूले यो then चाहिँ नदिनु भएको भए, यो गीत सङ्गीतलाई यति टाइम र यति मेहनत नदिनु भएको भए आज नेपाली यो गीत सङ्गीत यति माथि आउँदैन थियो होला। त्यही भएर जति पनि रेस्पेक्टेड हाम्रा अगाडिका हाम्रा आदरणीय हाम्रो गीत सङ्गीतलाई जति पनि तपाईँहरूले माया गरेर चाहिँ हामीलाई यसरी दिनुभएको छ, हजुरहरू सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ हामी सम्पूर्ण नयाँ पिँढीको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छौँ होइन।
एकदम हजुर
अब एउटा रमाइलो कुराकानी होइन, यो गीत सङ्गीतमा चाहिँ होइन, अब प्रोग्रामहरू जाँदाखेरि तपाईँलाई सबैभन्दा रमाइलो पल चाहिँ कहाँ भएको थियो प्रोग्रामिङको टाइममा चाहिँ?
हजुर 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 हजुर। अब प्राय प्रोग्राममा हिँड्दाखेरि रमाइलो नै हुन्छ, जहाँ पुगिन्छ गीत सङ्गीतसँग सम्बन्धित साथीभाइहरू भेटिने होइन।
हजुर
अनि अब गीत सङ्गीत भनेको त्यस्तै हो, अब साथीभाइहरू भेटिने एउटा ग्यादरिङ होइन, सबै ठाउँमा नै रमाइलो हुन्छ।
हजुर
अब ठ्याक्कै यो ठाउँमा चाहिँ बढी रमाइलो भयो भनेर भन्ने स्थिति चाहिँ रहँदैन सायद। रमाइलो हुन्छ, जहाँ पनि एकदम रमाइलो हुन्छ। अब अविस्मरणीय क्षणको कुरा गर्नुपर्दाखेरि भोजपुर जाँदाखेरि रमाइलो भएको थियो, तेह्रथुम जाँदाखेरि रमाइलो भएको थियो होइन।
हजुर हजुर।
सबै ठाउँमा रमाइलो नै हुन्छ स्पेसली।
तपाईँलाई एउटा यस्तो ठाउँ जुन ठाउँ जाँदा चाहिँ एकदम कष्ट भएको थियो, जुन तपाईँ प्रोग्राममा जाँदाखेरि कुन ठाउँ जाँदा चाहिँ एकदम कष्ट भएको थियो तपाईँलाई, पुरा मेहनत, एकदम मेहनत गर्नु परेको थियो हुन्छ नि, हिँडाइ डुलाइ हरेक कुरा, गाडी नपाउँदाखेरि हिँडेर जानुपर्ने ठाउँहरू कतिपय ठाउँ त्यस्तो पनि हुन्छ।
हजुर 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 हजुर। त्यस्तो त छैन, तर एउटा यो लेगुवा पाखरीबास पर्छ, धनकुटाकै लेगुवा।
हजुर, लेकुवा पाखरीबास बस।
हजुर, त्यस्तो कष्ट त होइन, तर लेगुवा बजार पुगिसके पछाडि अलिक पर माझी बस्ती छ त्यहाँ। त्यो माझी बस्ती भएको ठाउँमा उहाँहरूले लदी पूजा गर्नुहुन्छ।
हजुर हजुर।
लदी पूजा भनेको नदी पूजा भनेको।
नदी पूजा।
त्यहाँनिर उहाँहरू एउटा गाउँमा पर बस्नुहुन्छ र गाउँमै प्रोग्राम राख्नुभएको थियो। अलिक पर थियो पुरा, गाडी चाहिँ यता बजारसम्म मात्रै, अनि अलिक परसम्म जान्छ।
हजुर। ए
त्यसपछि गाडी तलै राखेर अनि माथि चढेर जानुपर्ने थियो क्या, माथि चढेर जानुपर्ने थियो। अप्ठ्यारो अलिकति त्यस्तै खालको थियो ठाउँ। त्यो ठाउँमा जाँदाखेरि चाहिँ मलाई त्यही त त्यो अनुभव हो, मैले त्यसलाई पनि नराम्रो भनेर म भन्नै सक्दिनँ कि त्यो एकदम अनुभव हो।
त्यो त अनुभव हो है।
अनि तपाईँले कष्टको कुरा गर्नुपर्दा त्यसलाई कष्ट पनि भनिनँ, तर अलिक माथि पुगेर एकदम हिँडेर अनि हामी त अलिक फ्रेस भएर स्टेजमा निस्केको राम्रो हो नि त, तर हस्याङ फस्याङ पसिनै पसिना भएर होइन स्टेजमा निस्किनु परेको थियो।
जे होस् दुःख गरेर।
त्यही भएको कारणले गर्दा मैले त्यो क्षणलाई चाहिँ थोरै सम्झिन चाहेँ।
ए ओके ओके, त्यो क्षणलाई तपाईँले सम्झिन चाहनुभयो होइन।
हजुर हजुर
म पनि स्टेज कार्यक्रमहरू गर्ने क्रममा सबैभन्दा इन्जोय लिइरहेको चाहिँ स्टेजदेखि पब्लिक हुन्छ नि, जो दर्शकबिनहरू जो हुनुहुन्छ एकदमै आर्टिस्टलाई माया गरेर होइन, तलबाट एकदम हात उठाएर ताली बजाएर सँगसँगै गाएर नाचेर सर्ट खोलेर भेष खोलेर उडाएर होइन, त्यो खालको एउटा माहौल बनाउने जुन हाम्रा यता दर्शकबिनहरू हुनुहुन्छ होइन, स्पेसली कुनै पनि कार्यक्रममा जति पनि दर्शकबिनहरू आउनुहुन्छ उहाँहरूमध्ये एक दुईजना यस्तो इन्जोय गर्ने हुनुहुन्छ कि होइन, यस्तो इन्जोय गर्नुहुन्छ, भेष खोलेर घुमाएर होइन नाचेर, त्यो अब उहाँहरूले त्यो गरेको देख्दा आफूलाई पनि अझै एनर्जीमा गीत गाउँ गाउँ अझै उफ्राउँ जस्तो लाग्ने होइन।
हजुर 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 हजुर। अँ अँ अझै इनर्जी, अझै अझ ऊर्जा मिल्छ। हजुर हजुर।
तपाईँलाई पनि त्यस्तै हुन्छ कि हुँदैन, त्यो के छ तपाईँको?
त्यो एकदम हुन्छ, जुनसुकै प्रोग्राममा पुगिन्छ
हजुर
त्यो प्रोग्राममा पुगिसकेर आफ्नो गीत प्रस्तुत गर्दै जाने क्रममा लागिहाल्छ कि अब उहाँ चाहिँ बिस्तारै बिस्तारै तपाईँले भन्नुभएछ लुगा खोल्ने अनि होइन हामीलाई चाहिँ ऊर्जा दिने त्यो खालको तरिकाले त्यो एकदम हुन्छ, त्यो हुन्छ।
हजुर हजुर
र त्यसो गर्दाखेरि उहाँहरूलाई पनि रमाइलो भएर नै गर्नुभएको हो र उहाँहरूले आफू त रमाइलो लिइराख्नु भएको हुन्छ, साथमा हामीलाई पनि त्यो ऊर्जा मिलिरहेको हुन्छ।
हजुर हजुर एकदमै त्यति नै एनर्जी होइन, त्यति नै एनर्जी दिइराख्नु त्यही
हजुर, त्यति एनर्जी मिलिरहेको हुन्छ। त्यसको लागि एकदम धेरै मजा आउँछ र उहाँ हजुरप्रति एकदम र असली होइन, सबैजना नै असली हाम्रो दर्शकहरू नै हो।
स्पेसली जुनै पनि ठाउँमा है दर्शकहरू
अझ बढी कार्यक्रमलाई इन्जोय गर्ने दर्शक चाहिँ अझ उहाँ हो जस्तो फिल हुन्छ कि सबैजना नै हो, हाम्रो त सबैजना भगवान् स्वरूप नै हुनुहुन्छ सबैजना दर्शकहरू।
उहाँहरू होइन जुनै पनि एकदम एकदम
अझ उहाँले चाहिँ त्यो टाइमलाई अझ बढी चाहिँ इन्जोय गरेको, अझ बढी मनोरञ्जन गरेको, अझ बढी समयलाई होइन समयलाई चाहिँ नि सदुपयोग गरेर अझ बढी रमाइलो गरेको एउटा एक दर्शक हो भन्ने उहाँलाई चाहिँ अझ उहाँप्रति चाहिँ अझ बढी रेस्पेक्ट हुन्छ।
हो।
सबैजनाप्रति उत्तिकै रेस्पेक्ट, तर अझ उहाँ त्यति हामीलाई, किनभने हामीलाई इनर्जी मिलिरहेको हुन्छ नि त।
अब पक्कै पनि पक्कै पनि।
सो त्यही भएको कारण है त
अब हामी आर्टिस्ट भनेको चाहिँ स्पेसली आर्टिस्ट केही होइन जबसम्म दर्शक हुँदैन।
दर्शक। हजुर हजुर
दर्शक भनेको हाम्रो लागि भगवान् हो होइन, दर्शकहरूले माया गर्नुहुन्छ, त्यही भएर हामी त्यसरी प्रोग्रामहरू गर्न पाउँछौँ।
हजुर
उहाँहरूको इन्भाइट, उहाँहरूले नै त्यो मन पराएर इन्भाइट भएर त हामी जाने हो हरेक ठाउँमा।
हजुर हजुर हजुर
सो।
सो यो कुरामा चाहिँ तपाईँसँग एकदम मिठो कुरा गर्न पाइयो होइन यो भेटमा, त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरलाई welcome छ झापामा होइन।
हजुर, एकदम एकदम। Thank you, thank you सानाङ ज्यू, हजुरले मलाई यो झापामा इन्भाइट गरेर प्रोग्रामको लागि बोलाइदिनु भएर यति राम्रो मलाई अवसर दिनुभयो र यो तपाईँले यो सानो हाम्रो भलाकुसारी जुन तपाईँले यो राखिराख्नु भएको छ यसको लागि पनि तपाईँलाई मुरी मुरी धन्यवाद।
उहाँलाई एकदमै हजुर पक्कै पनि एकदमै उहाँ चाहिँ हाम्रो एकदम मिलनसार होइन, एकदमै मिलनसार। हामी ठ्याक्कै काट्दाखेरि एउटालाई काट्दा अर्कोलाई दुख्ने जस्तो एउटा एकदम हामी भित्रैदेखि मनदेखि नै साथी र एउटा हाम्रो सेक्टर पनि एउटै भएकोले एकदम हामी नजिक छौँ।
म एकदम एकदम
सो अस्ति काठमाडौँमा उहाँसँग भेट भएन, हाम्रो अनलाइन मात्रै कुरा भयो।
हामी भिडियो कलमा कुरा गऱ्यौँ।
त्यसमा चाहिँ हामी एकदमै एक्सट्रिमली सरी भन्छु त्यसको लागि चाहिँ होइन, किनभने टाइम समयको व्यस्तताले गर्दा उहाँ पनि बिजी म पनि बिजी भएर चाहिँ दुईजना स्टुडियो कुदेको कुदै गर्ने भयो होइन, त्यो भएर चाहिँ हाम्रो भेट भएन।
होइन, केही छैन, केही छैन।
तर त्यो पछि चाहिँ अहिले भेट भयो, यसरी भेट भयो, एकदम खुसी लागेको छ उहाँलाई यसरी झापामा welcome गर्न पाउँदा होइन, यसरी बसेर कुराकानी गरिरहेको छौँ।
त्यो पनि त रमाइलो हो, त्यसलाई बुझेर ल्याउँदाखेरि त। हजुर,
सो पक्कै पनि एकदमै मजाको कुराकानी भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन नारायणजी।
thank you, thank you सानो।
सो यो फेरि नारायणजी भन्ने बानी साह्रै नराम्रो छ, मेरो गौरव नारायण हो उहाँको चाहिँ नाम, मेरो नारायणजी भन्ने बानी छ कि त्यो भएर चाहिँ हो।
हस्, thank you,
तर गौरव नारायण राई हुनुहुन्छ हामीसँग आजको यो भेटघाटमा। सो पक्कै पनि धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई र यस्तै यस्तै भिडियोहरू लिएर फेरि आउने बाचा गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।